नागको फोटो लिन जान लाग्छु। सबैजनालाई नाग देवताले रक्षा गरुन्। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ नाग पञ्चमी, अनि म चाहिँ बिहान 5 बजे नै उठेको नाग पञ्चमी, अनि घर सर सफा गर्नुलाई। अनि अहिले चाहिँ सबै गरिसकेँ। अहिले चाहिँ 7 बज्दैछ। अनि म चाहिँ नागको फोटो लिन जान लाग्छु। नागको फोटो अनि गोबर दुबोहरू लिन जान लाग्छु मन्दिरमा। अनि त्यही हो साथीहरू, अनि सबैजनालाई नाग देवताले रक्षा गरुन्। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग पनि जोडिनु होला। हामी पनि हजुरहरूलाई सपोर्ट गर्नेछौँ भन्दै अब चाहिँ म जान्छु। अनि नागको फोटो लिएर टाँस्छु। अनि हेर्नुहोला भिडियो अन्तिमसम्म। अनि आज चाहिँ म केही पनि गरेको छैन, खाना पनि बनाएको छैन। यिनी चाहिँ भर्खर उठेर मुख पनि धोएको छैनन्, ती पनि खाँदैछन्। यो चाहिँ हिजोको मिठाई हो। यता आऊ। यिनी चाहिँ यहाँ ठुस्स परेर खाना बनाउँदैछन्।
अनि ठुस्स परेन अनि
यिनी चाहिँ ठुस्स परेर खाना बनाउँदैछन् साथीहरू। अनि यो चाहिँ मेरो मिठाई, अनि हिजो राति बेलुका बनाएको मिठाई हो।
जो पायो त्यो ठुस्स नबनाए।
अनि यो चाहिँ चास्नी पातलो भयो क्या, सुकेन अझसम्म पनि।
सुक्छ।
अनि त्यस्तै छ साथीहरू। म चाहिँ जान्छु अब, अनि गएर लिएर टाँस्ने छु। हजुरहरूले पनि अब पूजा गर्नु भइसक्यो होला नाग पूजा होइन र, अनि नागको फोटो टाँस्नुभयो होला। यति बेला चाहिँ म मन्दिरमा नागको फोटो लिन जानलाई दौडिँदैछु साथीहरू। टुइँ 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 गर्दै बाटोमा एक्लै एक्लै हिँड्दैछु साथीहरू, भिडियो बनाउँदैछु। ठुला ठुला घरहरूको बिचमा, झाडीहरूको बिचमा डर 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 पनि लाग्यो भनेर चाहिँ भन्न नमिल्ने मान्छेहरू हुन्छ, तर बाटोमा चाहिँ मान्छे छैन, किनभने म भित्रभित्रको बाटो जाँदैछु नि त, घरै घरको बिचमा। अनि त्यही हो साथीहरू। अनि म चाहिँ अब मन्दिर पुग्न पुग्न लागेको क्या, मन्दिरको नजिक नजिक पुग्न लागेको हो। वहाँ गएर चाहिँ म भिडियो बनाउँदिनँ, किनभनेपछि म एक्लै छु, त्यसैले भिडियो बनाउने मान्छे छैन साथीहरू। भिडियो चाहिँ हेरिदिनुहोस्। म चाहिँ मन्दिरमा पुगेर पनि पूजापाठ गरेँ, सबै यताउता गरेर फेरि नाग देवताको फोटो अनि गोबर सोबर दुधहरू लिएर घर आउँदैछु क्या घरको लागि। अनि बाटोमा हिँड्दैछु साथीहरू। अब एक्लै छु नि त, अनि सबै कुरा ल्याएँ। अब बाँकी कुरा चाहिँ म घर पुगेर देखाउने छु। म चाहिँ मन्दिर गएर अनि आइसकेँ साथीहरू। अनि मन्दिर गएर आएर अनि फोटोहरू लिएर आएको छु। अन्त के अरे उसको फोटो, नाग देवताको फोटो अनि दुबो सुबोहरू जे जे चाहिन्छ नि म त्यही लिएर आएको छु। अनि मन्दिरमा गएको चाहिँ देखाउन पाइनँ, किन भनेपछि म एक्लै थिएँ नि त, अनि आफै पूजापाठ गर्ने आफै देखाउन सम्भावना हुँदैन, त्यसैले देखाइनँ साथीहरू। अनि अब चाहिँ म यहाँ घरमा चाहिँ टाँस्छु, पूजा गर्छु नागको। अनि त्यही हो, हेरिदिनु होला।
यता चाहिँ ठिक आयो।
पोम्पु यहाँ आऊ तिमी, आऊ समाइकन आउनु। यता के?
अलिक माथि भयो क्या नि। त्यो चामलको टिका लगाइदिनु र त्यो डुबोनिर।
छिटो भयो नि।
फाइनली साथीहरू मैले चाहिँ पूजा पनि गरिसकेँ। अनि मन्दिरमा चाहिँ मैले अगाडि नै गरेर आएको थिएँ, अनि घरमा पनि गर्नुपर्छ नि त, अब टाँस्नु पऱ्यो नागको फोटो। अनि त्यही भएर नागको फोटो पनि टाँसिसकेँ, पूजा पनि गरिसकेँ यहाँ चाहिँ। अनि देखिसक्नुभयो हजुरहरूले। अनि त्यही हो, अब चाहिँ अरू त के नै भन्नु छ र। सबैजनालाई नाग देवताले रक्षा गरुन्, सबै मेरो युट्युब फ्यामिली अनि मेरो घर फ्यामिली अनि सबैजनालाई, आफन्ती इष्टमित्र, मेरो छोरी हाँसिनु छ कञ्चन त्यो देखिन, मेरो घर फ्यामिली सबैजनालाई नाग देवताले रक्षा गरुन् भन्दै अनि यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। भिडियो चाहिँ छोटो अनि मिठो हुनेछ, छोटो मात्र बनाएको छु भिडियो, अब धेरै लामो बनाएर पनि के गर्ने होइन, नयाँ नयाँमा भन्दै अब चाहिँ म चाहिँ छुट्टिन्छु। बाई बाई गर।
म फेरि मोटो भयो क्या मम्मी।